हेलो हेलो ममदन, नमस्ते
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
ममदन के के लाउँदै हो?
म मसरुम।
म मसरुम। कस्तो म मसरुम भने?
मसरुम केलाउँदै भने।
मसरुम के लाउँदै। आजको तरकारी हाम्रो के हो? च्याउ।
च्याउ।
च्याउ। ल गाइजहरू, आजको हाम्रो तरकारी चाहिँ च्याउ। च्याउलाई नै अलिक ग्रेभी ग्रेभी जस्तो बनाएर हुन के दाल बनाउने हो र होइन?
होइन, पर्दैन, ग्रेभी मिठो
पर्दैन। यहाँ मैले यहाँ गुन्द्रुक पनि छ है, गुन्द्रुक पनि साध्ने होइन, गुन्द्रुक साध्ने अनि यो च्याउ बनाउने, भात बसाल्ने, अनि फेरि यति नै भए त पुगिहाल्यो भने पुग्दैन।
हुन्छ।
पहिला चाहिँ भात नै बसालिहाल्यो भने नि त।
आजको तरकारी च्याउ।
हजुर, आजको तरकारी च्याउ।
आजको तरकारी च्याउ।
च्याउ खाने, च्याउ र भात सप्र्याक सप्र्याक। के होमवर्क गरेर? अनि के छ यो प्लेटमा?
ओखर। ओखर खाँदै होमवर्क गर्दै।
ओखर। के रे?
ओखर खा, यसरी ओखर खाँदै अनि फेरि होमवर्क गर्दै।
ल ल ल, ओखर खाँदै होमवर्क गर्दै। ल ए अब के छ त यहाँ पनि बिहानको बाँकी पनि होला अलिअलि।
ठिक छ, बनाउने।
ए तरकारी यतिको बाँकी रहेछ, भात यतिको बाँकी रहेछ। अनि एक त पुगिहाल्ने यति भएपछि किन धेरै चाहियो र? चाहिँदैन।
बिहान अलिक बढी हो।
बिहान अलिक बढी भयो होइन, अहिले दिउँसो खाजा नखायो भएर हो। दिउँसो खाजा खायो भए पुग बेलुकालाई हुन्थेन। ठिकै छ, अहिले त्यही खाऊँ भइहाल्छ नि। कि भोलि बिहान त त्यो एक थरी जे पकायो नि त्यो मसेर ससेर, त्यो घरको मसेर त्यत्रो बाँकी अस्ति पारेर मसेर त्यही टाकन टुकुन पार्ने पकाउने नि हुन्न।
भोलि बिहान के पकाउनु? हुन्छ, भोलि बिहान त्यही।
बिहान त एक थरी त नि, बेलुका हो क्या। बिहान तिमी पनि अलिकति एक काँस मात्रै खाने, यता त्यो हुन्छ हतार हतार हुन्छ। ए अलिकति लसुन उखाल्नु पऱ्यो। लसुन छिपा छिपा ठाउँको हेरेर यता यताको कताको हुन्छ। अलिकति लसुन चाहियो, दुई चारवटा लसुन उखाल्नु पऱ्यो, च्याउमा हाल्नु पऱ्यो। च्याउमा अन्त गाइजहरू, ओहो कुनै त उखाल्नै सकिँदैन रहेछ त। ल सबै चुटिन्छ चुटिन्छ, पानी त हाले हालेछ। ल गाइजहरू, यति बेला अहिले पुगिहाल्छ लसुन। यति भए अहिलेको तरकारीलाई पुगिहाल्छ। यो साग चाहिँ अब भोलि टिपौँला अलिअलि अलिअलि सागहरू छ यताउति, यो पालुङ्गोहरू यता चम्सुरहरू छ, अलिअलि बिस्तारै टिपौँला। अहिले यति भए पुगिहाल्छ। ल के भने? के गोलबाट ल्याएको? ल ल लसुन भयो, यता गोलबेडा ल्याएको थियो मामदनले, गोलबेडा भइहाल्यो। यता च्याउ बोइल्ड हुँदैछ, च्याउ बोइल्ड हुँदैछ। च्याउ बोइल्ड भइसकेपछि अब बिस्तारै पकाउनु पर्ला। खाइसक्यो ओखर?
खायो खायो।
खाइसक्यो? ल ल। ए आज पनि हाम्रो यहाँ गुन्द्रुक, रायोको गुन्द्रुक यो आज भर्खर निकालेर सुकाउँदैछौँ। दुई चार दिनमा सुकेपछि खानालाई बेला हुन्छ। आलु चाहिँ साँधेर खान मिठो हुन्छ। अब यो कचौरा साध्नको लागि निकालेको छ, त्यो चाहिँ साध्नलाई मिठो हुन्छ क्या आलु गुन्द्रुक चाहिँ। भर्खर भर्खर निकालेको चाहिँ मलाई चाहिँ खुब मिठो लाग्छ गाइजहरू है। अब यो भात पाक्न लाग्यो। अब अलिकति यो बिहानको भात पनि यहाँ साइडमा हालिदियो भने यसैले मजाले तात्छ क्या गाइजहरू होइन, यसैले मजाले तात्छ। अब यसपछि यो तरकारी नै एउटा सानो कचौरामा हालेर अनि यहाँ राखिदिनुपर्छ। अब यसलाई पनि यसरी साइडमा यसरी यहाँ राखिदिने होइन। भात पनि तात्छ, तरकारी पनि तात्छ, बिहानको बासी भात सबै यसरी राखिदिने, सर्लक्कै यसरी छोपिदिने। अनि च्याउको लागि मसला तयार हुँदैछ। यहाँ च्याउ लगभग लगभग बोइल भयो, पाक्नलाई रेडी हुँदैछ। ए मामुजान, एउटा प्याज त ऊ यहाँ फ्रिज मुनि
हजुर।
यही भने
त त कस्तो प्याज मुसाले लगेछु फ्रिज मुनि।
ए
अब यो होइन भोलिलाई बारीमा ल रोपिदिनुपर्छ।
मैले देखेको।
हो।
बारीमा ल रोपिदियो भने बाबुले देखाएर चाहिँ बारीमा ल रोप्ने, त्यो लसुनको एउटा जहाँ खाली छ नि हो त्यहाँ ल रोपिदिनु। यो ल च्याउ पनि पखाला भयो ल, च्याउ पनि पखाला भयो, यो पनि भयो।
अझै उठ्दाखेरि
च्याउ उम्लिसक्यो, के अरे उमालिसक्यो, अब भइसक्यो। पानी पनि तातिसक्यो मामदान,
मुसाले के अरे?
पानी पनि तातिसक्यो,
पानी उम्ल्यो भएको।
पानी उम्लिसक्यो। मुसाले लगायो होला त्यो। अब होस्, त्यो त्यसलाई त्यो बारीमा ल रोपिदिनुपर्छ नि भोलिपर्सि पात खान।
यहाँ पेन झर्नै झर्न थियो, यहाँ टिप्ने हेर सडकको देखेको त्यहाँबाट।
अनि त्यो अब के अरे
यहाँ पेन झर्न लाग्थ्यो नि है, अनि यहाँबाट यसरी टिप्दाखेरि सडकको देखेको त्यहाँ।
त्यो सर्लक्क देख्छ, त्यसलाई बारीमा ल रोपिदिनुपर्छ, त्यो खाने भएन। भोलिपर्सि त्यो उम्लिन्छ, हरियो पात खाना हुन्छ नि, हरियो पात खानालाई मिल्छ।
ओसारे होला नि मुसाले।
मुसाले ओसार्यो होला मामदान, मुसाले होला त्यसो गर्दैछ मुसाले, हेला हेला त्यसो गर्दैछ मेरो बाबा।
खाना त खाना त हुँदैन है,
हजुर यो अहिले खानु हुँदैन, भोलि रोपेपछि त्यहाँ हरियो पात आउँछ, पात खानु भइहाल्छ नि।
खाना त हुँदैन है।
झरेर चाहिँ बस्छ।
पस्नु भयो भने त्यो झर्दाखेरि त्यहाँ उछिटेर पुग्यो कि अब जे होस्
अस्ति नै हामीले मुसा देखाएन।
मुसा नि हुन्छ, मुसाले नि हुन्छ, केले नि हुन्छ। त्यसलाई पखाल्न लगाएको ल, पखाला पखाला अनि त्यसपछि भयो। ए गाइजहरू ल हाम्रो मसरुमको सुप पनि तयार हुन लाग्यो। आजको चाहिँ हाम्रो खाना तरकारी यही नै हो। अब यसलाई मजाले एकछिन सुकाउने, अनि आत्तिचोटि घटाइसकेपछि यसको पनि सुप आउँछ, रस आउँछ। अनि भात बुगुल्टाएर निस्तो निस्तो के निस्तो रे के अरे बुगुल्टाएर बुगुल्टाइ बुगुल्टाइ खाने हुँदैन माम्दान, के हुँदैन यहाँ
अलिकति निकालेर पिरो हालिदिनु।
अहिले विचार गर्नु पखाना। अब यही बुगुल्टाइ बुगुल्टाइ खाने हुँदैन, बुगुल्टा बुगुल्टाइ खाने हुँदैन, मोलेर खाने क्या, बुगुल्टा बुगुल्टा हुँदैन, भइहाल्छ नि।
हजुर मैले
के राखेको माम्दान त्यो गुन्यो सफा प्लास्टिकमा राखेको नि, अलिकति लप्सी भयो भोलि बिहान यस तरकारी टर्थ्यो बाबुलाई अलिकति बनाएर है, हुन्छ मिठो हुन्छ भोलि। लसुन राखेको छ कि छैन?
लसुन छ।
ल भोलि बिहान मिचमाच गरेर त्यसैसँग हुन्छ भात। अलिक पिरपिरो बनायो, अलिकति आलु मसेर पकायो। भोलि चाहिँ त्यो घरको मसेर पकायो हुन्छ, घरमा बनाएको पारेको मसेर
भोलि चाहिँ त्यो घरमा बनाउनु
बिहान
बिहान त्यो सधैँ एउटै मसला मात्रै पकाएर त कहाँ हुन्छ त्यो, त्यत्रो पाइन्छ भोलि त्यो अस्ति नै त्यत्रो खेर गयो ढुसियाएर कहाँ गयो गयो त्यो बिग्रियो।
हो।
अनिखेरि गोलभेडा कति रहेछ त मामुदान?
बिग्रियो अनि फाल्नु पर्छ।
गोलभेडा किलोको?
120, 120,
हजुर 120। गोलभेडा त
अघिसम्म मलाई 60 रुपियाँ।
60 आधा किलोको 60 होइन, आधा
आधा किलो ल्याएको
ए अँ
किलो।
त्यही भने त्यो त गोलभेडा त कहिले नघट्ने भयो त। अनि आलु नि,
त्यसको हाफ आलु नि 120।
ल यो गोलभेडा र आलु चाहिँ कहिले नघट्ने भयो बाबु। आलु गोलभेडा 120 यसो।
भाउ बढ्छ।
फेरि कुर्सी ल्यायो चिसोमा बस्नलाई। हत्तेरी यस्तो चिसोमा बस्नलाई के कुर्सी ल्यायो होला है, यस्तो चिसो छ। बसौँ एकछिन, अब कोठा गयो भने त्यही हँडेस लाएर गरेर बस्ने हो। एकछिन यतै बसौँ न त कौसीतिरै। आउनु त कुर्सी ल्याएपछि कुर्सीमा बस्ने होइन?
एकैछिन
हजुर ए के भन्ने सानी ठुली अब आउने नि माम पसिसक्यो होला,
कस्तो अब जाडो छ,
उसको त तरकारी सेलाइसक्यो होला, सेलाएन चाहिँ।
छैन
यो भात पनि अलिक साइडमा यसरी राखिदियो भने हुन्थ्यो नि मामुदान, यसरी
तातै छ।
होइन यसरी राखिदियो भने
You just stay there because sometimes you will come.
ल ल ल ठिकै छ। हाम्रो पनि पस्किँदै गएर सेलाउँदै गर्छ। पिरो पिरो छ, तातो तातो खानुपर्छ, फेरि पिरो र उसले गाह्रो बनाउँछ क्या।
जाडो
जाडो लाग्छ, यो जाडोले हो क्या, मेरो पनि जिउ कक्कक्क जस्तो दुखे दुखे जस्तो भइसक्यो। चिसो त चिसै हो, चिसो त चिसै हो, चिसोले नै गर्दा आज जस्तो चिसो चिसो पनि भएछ। के हो यस्तो यो के गरेर सानो त्यो लुगामा त लाग्छ, के गरे त्यस्तो त्यो लुगै लु गर्ने होइन नि पछाडि पछाडि। लु मामुजन लु लु
ल खै कल गरिदिनु बाबा यहाँनिर नानी।
प्याउ स्याउ अब त्यस्तै हो, प्याउ चुप लाएर खाऊ, फोल्ड गरौँ, गप्पा गप खाउँ।
No milk, no milk. हात ऊ भएको बेला घिउ हुँदैन नि बाबा।
घिउ हुँदैन कहाँ ले सप्राक सप्राक हान्ने हो अब। खानु पनि पैसा के मान्दैन। ए ल अब खाइहाल्नु पऱ्यो नि त।
कसरी राख्छ
हस्, हजुरलाई कचौरा राखेको छु, हामीलाई यहाँ छु। हस्, ल
ल खाऊँ खाऊँ ल।